सार्वभौम सत्ताका मालिक हुनेछन्। राजा अभिभावकीय संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्। जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र, प्रदेश नरहेको केन्द्र र बलियो स्थानीय तह, भ्रष्टाचार जसले गरेको भए पनि जसले गरेको भए पनि दण्डित हुने व्यवस्था र देशभित्रै रोजगारीको सिर्जना, शिक्षा स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निशुल्क गरेर देशलाई एउटा नयाँ बाटोमा लगिनेछ। र हामीले 5-10 वर्षभित्रमै देश बनेको आफ्नो आँखाले देख्न पाउनेछौँ। त्यस्तो सम्झौता गरौँ, त्यस्तो विधि बनाऊ जहाँ कसैले कसैलाई निषेधित गर्ने, जहाँ कसैले कसैलाई अपमानित गरेको र अपमानित भएको महसुस नगर्ने परिस्थिति निर्माण होस् भनेर हामीले एउटा अहिलेको राज्य सत्तामा भएका आफूलाई प्रमुख भन्ने दलहरूलाई दबाब दिन र आम जनतामा समेत जन जागरण गराउन, जनतामा समेत हामीले के गर्न खोजिराखेको छ भन्ने कुरा बुझाउन जुन कार्यक्रमहरू गरिराखेका थियौँ र त्यही सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ। तर यो सन्दर्भमा, यो बागमती प्रदेशको यो भेलामा, यो सभामा जम्मा हुने बेलासम्म आइपुग्दाखेरि देशको राजनीति परिस्थितिमा, घटनाक्रमहरूमा केही परिवर्तनहरू आएका छन्। र खास गरी चैत 15 गते जुन किसिमको राज्य आतङ्क सिर्जना गरियो र जुन किसिमको राज्यको तर्फबाट हिंसा भड्काइयो, त्यसले अहिले नेपाली राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भएको छ। म सबभन्दा पहिले फेरि पनि आश्वस्त बनाउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन र जसले जेका लागि भए पनि गर्ने हिंसाको विरुद्धमा छ। र जो चैत 15 गते जुन हिंसात्मक क्रियाकलाप राज्यको तर्फबाट भयो त्यसका प्रति हामी खेद प्रकट गर्दछौँ, त्यसको निन्दा गर्न चाहन्छौँ। र म अहिले पनि फेरि तोकेर भन्छु, त्यो हिंसा राज्यको तर्फबाट भड्काइएको थियो, त्यो राज्यको तर्फबाट गरिएको हिंसा थियो, त्यो भन्नमा कुनै आपत्ति छैन। हामी कुनै पनि अराजकतामा आफ्नो भविष्य देख्दैनौँ। हामी शान्तिपूर्ण प्रदर्शन र दबावबाटै हाम्रो मान्यताहरू स्थापित गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर त्यो दिन जुन ढङ्गले सुनियोजित तरिकाबाट राज्यले हिंसा भड्कायो मात्र होइन, 2 दर्जनभन्दा बेसी मानिसहरूलाई गोली लाग्यो, 2 जनाको ज्यान गयो, कैयौँ अरू घाइते भए, त्यसको कुनै हिसाब किताब छैन। कति भौतिक क्षति भयो त्यसको कुनै हिसाब छैन। तर त्यसको मूलमा अहिलेको राज्य सरकार, अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके, प्रहरी प्रमुख जिम्मेवार छ। अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो। दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो। अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। तपाईँलाई त्यो फुली लगाइदिने, दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन, यो कुरा याद राख्नु। प्रहरी प्रहरी भएर बसोस्, फेरि पनि भन्छु, हिंसात्मक राजावादीको हिंसात्मक प्रदर्शन भनेर लेख्ने पत्रकार, प्रसारण गर्ने पत्रकारहरूलाई म आलोचना त गर्दिनँ। म तुलनात्मक रूपमा अरूको आलोचना नगर्ने र रुखो नबोल्ने मान्छेमै पर्छु। तर त्यो प्रदर्शनलाई हिंसात्मक भन्नको लागि, प्रदर्शनकारीहरू हिंसात्मक थिए भन्नको लागि यत्रो दिनसम्म एउटा पनि प्रदर्शनकारीहरूको पक्षबाट एउटा पेस्तोल किन पक्राउ परेन? एउटा लाठी किन पक्राउ परेन? कुनै प्रदर्शनकारीसँग एउटा लाठी भएको कुनै भिडियो क्लिप छ? कुनै प्रदर्शनकारीले लाठी लिएर आएको थियो त्यहाँ? तपाईँले यहाँ अश्रु ग्यास हान्नुभयो भने यहाँ बसेको मान्छेले कुर्सीले भेटे कुर्सीले हान्छ, ढुङ्गाले भेटे ढुङ्गाले हान्छ नि त तपाईँलाई। अनि यिनीहरूलाई, यो अहिले बसेका मान्छेलाई तपाईँले हिंसात्मक भए भनेर भन्न मिल्छ? अनि ती प्रदर्शनकारीहरू हिंसात्मक हुन्। सबभन्दा पहिले अश्रु ग्यास कसले हान्यो? सबभन्दा पहिले गोली कसले चलायो? ए मानव अधिकारवादी संस्थाहरू कहाँ छन्? मानव अधिकारको ठुल्ठुला कुरा गर्ने बुद्धिजीवीहरू कहाँ हुनुहुन्छ? 15 गतेको प्रदर्शनलाई हिंसात्मक भन्नेहरू, फेरि पनि भन्छु, त्यो प्रदर्शनकारीसँग एउटा लाठी किन देखाउन सक्नुहुन्न आजसम्म तपाईँहरू? त्यसकारण म सञ्चारकर्मी साथीहरूलाई, खास गरी यो देशका ठुला सञ्चार गृहहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब समय बदलिएको छ। अब दुई चारवटा सञ्चार गृहको हातमा मात्रै यहाँको सूचना अब नियन्त्रणमा राख्ने दिन गयो। अहिले व्यक्ति व्यक्ति सम्पादक भइसक्यो। त्यसकारण देश हाम्रो पनि हो, त्यो प्रदर्शनमा आउनेहरूको पनि हो। तपाईँ सञ्चार गृहहरूलाई गणतन्त्रै मनपर्छ होला, राज संस्था मन पर्दैन होला, तर यो देश राज संस्था हुनुपर्छ, राजा हुनुपर्छ भन्नेहरूको पनि हो। त्यसकारण तपाईँ जबसम्म सञ्चार कर्ममा रहनुहुन्छ, जबसम्म त्यो व्यवसाय चलाउनुहुन्छ, तपाईँले कमसेकम त्यो समाचार नछोप्नुहोस्। तपाईँहरूले देख्नु भएन राज्य आतङ्क? ए त्यो समाजवादी पार्टीको अफिसमा ढुङ्गा हान्नेहरू त्यो प्रदर्शन पक्षधरहरू हुन्, राजा ल्याउँ भन्ने पक्षधरहरू हुन्? माओवादीको अफिसतिर ढुङ्गा हान्न जानेहरू राजा ल्याउँ भन्ने मान्छेहरू हुन्? तपाईँहरूले के के गर्नुभएको छ, कहाँ कहाँ योजना बनाउनु भएको छ? अघिल्लो दिन प्रधानमन्त्रीले आफ्नो युवाहरूलाई भेला पारेर के निर्देशन गर्नुभएको छ, हामी सबैले सुनेका छैनौँ, दुनियाँले देखेको छैन। अनि एमालेको अफिसमा चाहिँ बिहानै सेना समेतको सुरक्षाको व्यवस्था किन गरियो र त्यो समाजवादी पार्टीको अफिसमा चाहिँ सुरक्षाको व्यवस्था किन गरिएन? त्यसकारण हामीले राज्यको तर्फबाट कुन प्रकारको आतङ्क सिर्जना गरिएको छ राम्रोसँगले हामीले हेरेका छौँ र सिङ्गो देशले हेरेको छ। आज फुटेजहरू आइराखेका छन्। सबिन महर्जन, सुरेश रजकप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ल भन्नुहोस् त, आज भिडियो फुटेज सार्वजनिक भएको छ। सबिन महर्जनले के गल्ती गरेको कारण छातीमा गोली खान्नु पर्यो? ल भन्नुहोस् त, कोखामै ताकेर हान्नुपर्ने के कारण छ? ल भन्नुहोस् त, त्यहाँ ढुङ्गा हान्दै थियो सबिन महर्जनले। त्यत्रो बेर घर आग लागि हुँदा सुरेश रजकको उद्धार नगरिनु पर्ने के कुरा छ? के कारण छ? त्यसकारण म तपाईँलाई भन्छु, तपाईले दुर्गा प्रसाईलाई पक्राउन सक्नुहुन्थ्यो। म दुर्गा प्रसाईलाई पक्रिनु पर्थ्यो पर्दैन थियो भनेर उनको विपरीत कुरा गर्न खोजेको होइन, तर तपाईलाई किचौला जस्तो गरेर आएको दुर्गा प्रसाईलाई तपाईले पक्रिन सक्नुहुन्थ्यो, तर तपाईको भित्र पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई चाहिँ नि ढुक्कले निकालेर पठाउनु भयो, तर मञ्चमा भाषण गरिराखेका नेताहरूलाई चाहिँ तपाईले अश्रु ग्यास बर्साउनु भयो। भनेपछि तपाईँ के चाहनुहुन्छ, राज्य के चाहन्छ भन्ने कुरा यहीँ देखिन्छ। त्यसकारण अब हिजोको समय छैन, सूचना लुकाएर लुक्दैन अब, र अब जनता मूर्ख भएर बसिराख्दैन। सूचना प्रविधिको यति विकास भएको छ, अब सूचनालाई कसैले आफ्नो मुठीमा राख्न सक्दैन। अरे राप्रपा आज
र साथीहरू, आज हामी यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको जो कार्यक्रम छ त्यसको लाइभ गर्दैछौँ हामी। बल्खु एरियामा अहिले कार्यक्रम भइरहेको छ। बल्खुको अहिले ताजा अवस्था।
पानीको बोतललाई व्यवस्थित ढङ्गले राखिदिनु होला।
राजावादी कार्यक्रमको
जता भए त्यतै त्यो नफ्याँकिदिनु होला।
सुरक्षाकर्मीको बाक्लो उपस्थिति देख्न सकिन्छ।
एकजना पत्र काट्नको लागि तयार भएर बसेको छ, त्यो पत्र आउँछ, त्यो पानीको बोतल तपाईँले बोक्नु भएको भने तपाईँको नाम थाहा नहुन सक्छ। त्यो पत्र फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँछ। किन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि पत्र काट्ने बनाउनुहुन्छ, राष्ट्रवादीहरूले कसरी कार्यक्रम गर्दो रहेछ भनेर त्यसको सिद्धान्त पनि छ। त्यसमा अब कार्यक्रमलाई सम्बोधनको लागि पार्टीका वरिष्ठ उपाध्यक्ष माननीय बुद्धिमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय राष्ट्रवाद। लसो ख्याबुला नमस्ते जोजोलोपा टसिदिले।
कहाँ हुनुहुन्छ?
सर्वप्रथम सभाका सभापतिज्यू, हाम्रा आजका प्रमुख अतिथि पार्टीका अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरू र पार्टीका केन्द्रीय पदाधिकारी सदस्य र पार्टीका विभिन्न तबकामा रहनुभएका सम्पूर्ण साथीहरू, पत्रकार मित्र बन्धुहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गरेर आउनुभएका मित्रहरू, सुरक्षाकर्मी लगायत सम्पूर्णलाई म सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। आजको दिन वास्तवमा भन्यो भने एक किसिमले अत्यन्तै म खुसी भएको छु। खुसी लाग्यो, म लगायत हाम्रो यहाँ ड्यासमा भएका साथीहरू र तपाईँहरू सबै खुसी हुनुभएको जस्तो लाग्छ मलाई। त एक किनभने छोटो समयमा तपाईँलाई सानो सूचनाको आधारमा यत्र साथीहरू, हजारौँ साथीहरू यहाँ साथीहरू यहाँ उपस्थित हुनुभएको छ, जो राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशको एउटा निमन्त्रणलाई स्वीकारेर तपाईँले यहाँ उपस्थित हुनुभएको छ भने यो उपस्थिति के को लागि भयो, उपस्थित हो भन्ने कुरा पनि यही यहाँ लेखेको नाराबाट थाहा हुन्छ। व्यवस्था बदलौँ अनि त्यसपछि हाम्रो अवस्था बदलिन्छ, त्यसको लागि विरोध सभा हो। र व्यवस्था बदलाउने भन्ने कुरा चान्चुने कुरो होइन। त्यसमा तपाईँ हामीले बडो मेहनत र दुःख गर्नुपर्ने जरुरी छ। जुन एजेन्डा हामीले बोकेको छ त्यो एजेन्डा स्थापित गर्न लागि आज वास्तवमा भन्यो भने बागमती प्रदेशको विरोध सभा भए पनि आन्दोलनको श्री गणेशाय नमः भएको दिन हो। यो सबै साथीहरूले बुझिरहनु होला। एक हामी एक किसिमको तयारीमा लागिरहेको छ, खुसी छ भने अर्कोपट्टि हामी बहुत दुखी पनि छौँ। धेरै दुःख लाग्छ। हामीसँगै आज यही मञ्चमा हुनुपर्ने हाम्रा पार्टीका वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रजी, हाम्रा पार्टीका महामन्त्री एवं डाक्टर मान्य धवल शमशेरजी आज हाम्रो याद हुनुहुन्न। आज उहाँहरूलाई हाम्रो एजेन्डा उठाएको बाबतमा आज उहाँहरूलाई छानबिन गर्न लागि हिरासतमा राखेको छ। यो बडो दुःखको कुरा हो। यस कारणले हामी सबै यति दुःखी छ। तर तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु, धवल शमशेरजी, मान्य धवल शमशेर के ढुङ्गा हान्ने मान्छे हो? के चाहिँ आगो लाउने मान्छे हो? के पसल लुट्ने मान्छे हो? उहाँ एउटा यो देशलाई कसरी बनाउन सकिन्छ भनेर, गाउँलाई सहर कसरी बनाउन सकिन्छ, सहरलाई कसरी विकास गर्न सकिन्छ भनेर एउटा पिएचडी गर्ने विद्वान व्यक्ति हो। त्यति मात्रै होइन, नेपालगञ्ज महानगरपालिकामा दुईपल्ट उहाँ मेयर जित्नुभयो र त्यहाँको चाहिँ उज्यालो, त्यहाँको अनुहारै उज्यालो फेरिसकेको छ, फेराइसक्नु भएको छ। र अहिले त्यही पुरस्कार स्वरूप त्यहाँको जनताले यो सदनमा जनताले हाम्रो एजेन्डा स्थापित गर्नलाई उहाँलाई पठाउनु भएको छ। तर आज उहाँलाई के केसमा तोकेर त यसले आगो लगायो, तोडफोड गर्यो भन्ने चाहिँ नारा लगाएर उहाँले सरकारले लगाएको छ।
आदरणीय साथीहरू,
त्यसकारण त्यस्तै किसिमले हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई पनि यही केसमा उहाँलाई चाहिँ अहिले षड्यन्त्रमूलक अन्यायपूर्ण ढङ्गबाट जुन किसिमले उहाँ मुद्दा लगाएको छ, के एउटा विश्वविख्यात बीबीसीमा त्यत्रो वर्ष चाहिँ सञ्चारकर्मी भएर काम गरेर पेन्सन पाएर आएर कलम समाउने मान्छेलाई, उहाँ कलम चलाउने र कलम समाउने मान्छेलाई ढुङ्गा हान्ने, आगो लाउने, घर फोड्ने, लुट्ने मान्छे भनेर चाहिँ यो सरकारले चित्रण गरिरहेछ। त्यस कारणले गर्दा यसको जवाब तपाईँहरूले दिनुपर्ने जरुरी छ। र यो मानेमा हामीसँग नहुँदा पनि हामी दुखी भएको छौँ। म साथीहरूलाई एउटा कुरा के भन्छु भने यो गिरफ्तार त उहाँहरूलाई होइन, उहाँहरूलाई आज पशुपति खड्का जो जब युवा हुनुहुन्छ उहाँलाई धेरैचोटि अन्य मुद्दा फसाइसक्नुभयो, फसाइसक्यो सरकारले, तैपनि हरेक छानबिन गर्दाखेरि उहाँ गाउँमा उभिएको थियो। र आज उहाँलाई पनि, उहाँ लगायत हाम्रो दुईजना मित्र लगायत उहाँ समेत र अरू साथीहरूलाई एउटा यस्तो मुद्दा लगाएको राजद्रोह आपराधिक सङ्गठन जो नेपालमा योभन्दा ठुलो कानुन केही छैन सधैँ हुने, उहाँ 20 जनालाई यस्तो लगाएको छ। त्यसै बाँकी 26 जनालाई आपराधिक 45 जनालाई आपराधिक अभद्र व्यवहार मुद्दा लगाएर यो सरकारले लगाउने काम भएको छ। त्यसकारण म यही मागबाट भन्न चाहन्छु, सरकारले तुरन्त उहाँलाई बिना शर्त रिहाई गरोस्। र त्यति मात्रै होइन, यसमा सत्यता देखियो, पार्टीले माग गरिसकेको छ। यो पत्ता लगाउनलाई सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकारवादी सञ्चारकर्मी लगायत एउटा सर्वपक्षीय चाहिँ जाँचमा आयोग गठन होस्। हाम्रो पार्टीले मागिसकेको छ, मैले सरकारले यो कुरो भनिसकेको छ र यो कुरो तुरन्त होस् भन्ने यो मञ्चबाट पुनः मैले माग गर्न चाहन्छु। र यस्तो मुद्दा लाउने हो भने यो संविधानको बरखिलाफ हो, यसलाई कारबाही लाउने हो भने पहिला कसलाई लाउनु पर्छ तपाईँलाई थाहा छ? केपी ओलीलाई लाउनुपर्छ। किन तपाईँले भन्नुहोला, यसले यो संविधानमा नभएको जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ उहाँले भन्नुभएको छ। उहाँ पनि संविधानको खेलाफमा हुनुहुन्छ।
उहाँलाई थुन्नुपर्छ त्यसो। र त्यस्तै किसिमले प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालजीले यो कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने उहाँले उहाँ माग गरेर हिँड्नु भएको छ। के उहाँ दुईटाले उहाँलाई पनि गिरफ्तार गर्नुपर्छ। हाम्रो साथीलाई चाहिँ धर्म संस्कृति, हाम्रो साथीलाई आज त्यहाँ 45 जना साथीहरूलाई यो राष्ट्र पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश खारेजको कुरा गर्दा उहाँलाई चाहिँ यो मुद्दा लाग्ने, उहाँलाई उहाँको संविधान विरोधी हो भनेर उहाँ लगाउने, तर ऊ दुईटाले किन नलगाउने त? उहाँ दुईटाले यो कुरो लाग्नु पर्यो। त्यसकारण म कानुन भने सबैले बराबर हो, हामीलाई सबैले बराबर हुनुपर्ने, तर त्यो बराबर भएको छैन। आज हामी अब हाम्रो कार्यक्रम 7 गते गर्ने, पैसा 7 गते सुरु गर्ने भन्ने हाम्रो कार्यक्रम छ। यो कार्यक्रमलाई कसरी गर्ने भन्ने कुरामा हाम्रो नीति तय कसरी कार्यक्रम तय अवश्य हुनेछ, तपाईँलाई जानकारी अवश्य हुनेछ। र अझ पनि हामी यो हाम्रो मागहरू सल्लाह र सहमतिमा र छलफलमा टुङ्गेर राष्ट्रिय सहमति गरेर हाम्रो एजेन्डा स्थापित होस् भन्ने हामी चाहन्छौँ। यदि त्यो भएन भने हामी बडो शान्तिपूर्ण ढङ्गले हाम्रो आफ्नो आन्दोलन अगाडि बढ्छ। त्यो आन्दोलन क्रममा जेल भरो अभियानदेखि लिएर हामीले के गर्नुपर्छ त्यो गर्न सबै कार्यकर्ता तयार हुनुपर्छ। तर त्यसको साथसाथै यदि सबै कुरा हामी सदन र सडक दुइटैबाट पार भएन भने अब राप्रपाले सोध्नुपर्ने दिन आइसक्यो। हामीले दुईटा धार थियो कि यो संविधानसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर अहिलेसम्म यो अख्तियार जुन बाटो हामीले अख्तियार गरेर आएको थियो, अब यो बाटो ठिक भएन भनेर यो बाटोलाई छोडेर अब पुरा चाहिँ सङ्घर्ष गर्दै विद्रोहको बाटो लिनुपर्ने अवस्था आउँछ। त्यसकारण म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, अब तपाईँले यस्तै पेल्न थाल्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विधिवत रूपमा प्रेस सम्मेलन गरेर यो चुनावी प्रक्रिया छोडेर विद्रोहको राजनीति सुरु गर्छ भन्ने कुरा नेपाल सरकारले बुझ्नुपर्छ भन्ने म भन्न चाहन्छु। त्यसकारण म साथीहरूलाई यो निवेदन गर्न चाहन्छु, अहिले यो देश जुन ढङ्गबाट अगाडि बढिरहेछ, राम्रो काम गर्ने मान्छे कसैले राख्दैन, यो प्रधानमन्त्रीलाई मनै पर्दैन त्यो कुराहरू। चाहे महानगरको कुरा गरौँ, चाहे विद्युत प्राधिकरणको कुरा गरौँ, चाहे चाहिँ स्वतन्त्र पार्टीको अध्यक्षको कुरा गरौँ, यी सबै राम्रो मान्छेहरू चाहिँ नि उहाँलाई मनै पर्दो, काम गर्ने मान्छे मनै पर्दो रहेछन्। एकतिर यो छ भने अहिले देश बिचौलियाहरूको र सेटिङमा अहिले देश चलिरहेछ। हरेक चाहिँ शासन हरेक अवस्थामा पैसा नभई नहुने, सबै ठाउँमा आफ्नो मान्छे चाहिने, यो किसिमको अवस्था देश अगाडि बढिरहेछ। त्यसकारण म तपाईँलाई एउटै कुरा भन्छु, तपाईँ हामीले हाम्रो देशमा यो पशुपति गृहमा दिनमा चाहिँ सयौँ अगणित बच्चाहरू जन्मिन्छन्। ती बच्चाहरू आजकल बढी धेरै कराउन थाल्छ अरे, जन्मिन्छ ए ए भन्दै भन्दै अहिले ए ए कराउन थाल्यो, किन रे भन्नुहोस् न, तपाईँलाई थाहा छ? त्यो कराउने चाहिँ ए बाबा आमा मलाई किन त्यो जन्माएको, म जन्मिन साथै मेरो टाउकोमा 90,000 ऋण बोकाउनु भयो तपाईँहरूले, त्यसकारण म बोक्नु सक्दैन, म किन जन्माएको भनेर कहाँ कहाँ उहाँहरूले हेर्नुहोस्। यो अवस्था देश पुगिसकेको छ। 27 खरब हामीलाई ऋण पुगिसकेको छ। यस्तो देशको अवस्था छ। मूल्य वृद्धि, महँगी, असुरक्षा त कहाँ कहाँ छ, कहाँ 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 छैन। त्यस कारणले अझ म अध्यक्षको कुरा भाषालाई शब्दलाई साबर लिन्छु। अदालत अदालत रहेनन्, सरकार सरकार रहेनन्, व्यवस्थापिका व्यवस्थापिका रहेनन्। यस्तो अवस्थामा नेपाली जनता एक भएर अब आवाज उठेर सङ्घर्ष गर्नुपर्छ भन्ने आह्वान गर्दै सबै पार्टीका कार्यकर्ता पङ्क्तिलाई एक भएर आगामी दिनमा अगाडि बढाउँ।
जनताले मन पराएका मान्छेहरूको विरुद्धमा बोल्ने, नेपाली जनताले असाध्यै मन पराएका पात्रहरूलाई लखेट्ने कुचेष्टा गर्ने, नेपाली जनताले भ्रष्टाचारी भनेर चिनेका संसद मन्त्रीहरूलाई माइतीघर मण्डलाबाट एउटा युवा हुनुको नाताले चुनौती दिन चाहन्छौँ, तिमीहरूले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर सिंहदरबार र बालुवाटारभित्र बसेर जसरी जनताको विरुद्धमा काम गरेका छौ, माइतीघर मण्डलामा उपस्थित जनताले एक दिन तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका लागि लखेटिदिनेछन्। अब हामी भन्छौँ, हामी खुला आह्वान गर्न चाहन्छौँ, आज जसरी भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ, भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन, भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम गरिरहेको छ, के नेपाली जनता तपाईँ हामी यो भ्रष्ट सरकारलाई स्वीकार्छौँ? के हामी प्रधानमन्त्रीलाई मान्न तयार छौँ? आदरणीय मित्र साथीहरू, हामीले भनेका छौँ, नेपाली युवा अब भ्रष्ट सत्ताको विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको हाकिम हुँदै गर्दा, विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए। के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज 50औं अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुगाउने कुलमान घिसिङलाई
नि उनको समर्थन दिँदाखेरि यो सरकारले बुझेन। लोकतन्त्र भनेको के हो? Democracy for the people, by the people, of the people होइन र? त खोइ त त्यो पिपलले बोल्दाखेरि उनलाई कुनै मतलबै भएन। अब
विदेशीले दिएको सहायताबाट त्यो 400 जान्छ। जनताको शोषण भनेको यही हो। यो नवसामन्तवाद भन्छौँ हामीहरूले। यो सामन्तवादको नयाँ रूप प्रजातन्त्रको नाममा अहिलेका शासकहरूले कायम गरेका छन् र इतिहासले यो देखाएको छ कि जब प्रजातन्त्रको नाममा भ्रष्टाचार बढेर जान्छ भने त्यो बेलामा सत्ताधारीहरू नै प्रजातन्त्र ध्वस्तको लागि जिम्मेवार हुन्छन्। त्यो बेलामा प्रजातन्त्र ध्वस्त गर्ने नै उनीहरू हुन्छन्। प्रजातन्त्रको सिद्धान्त राम्रो हो, तर त्यसलाई दुरुपयोग गर्यो भने तपाईँसित खुकुरी छ, दाउरा काट्न पनि सक्नुहुन्छ, दुरुपयोग गर्नुभयो भने हात काट्छ, जिउ काट्छ। अहिले देश सिद्ध्याउने काममा लागेका छन् मित्रहरू। यहाँ राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु भने कृषिमा ऋण गएको छ, तर साना किसानमा ऋण घटेर गएको छ। व्यापारमा ऋण बढेर गएको छ, तर साना उद्योगीहरूलाई दिने ऋण घटेर गएको छ।
ए राप्रपा जो राजनैतिक पार्टी हो, जसले मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणापत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौँ पार्टी भएको पार्टी हो। उसलाई भृकुटी मण्डपमा आमसभा गर्न दिँदाखेरि धल्ले तिम्रो गणतन्त्र कस्तो गणतन्त्र र कति कमजोर गणतन्त्र हो त्यो संसारले देखोस् भनेर हामीले त्यहाँ कुनै लफडा नगरेको हो। आज हामीले आह्वान गरेर चारतिरबाट यस्तो जुलुस चारतिरबाट हुल दियो भने कसलाई छेक्छौ, कसलाई गोली हान्छौ? मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु। म भन्छु, त्यसैले चैत 15 गतेको घटनाको निष्पक्ष छानबिन हुनु पर्यो, न्यायिक आयोग गठन हुनु पर्यो। यो सरकारका कारिन्दाहरूको आयोग होइन। सर्वोच्चको पूर्व न्यायाधीश, नागरिक समाज र मानव अधिकारको क्षेत्रमा काम गर्ने मानिसहरूको, स्वतन्त्र र निष्पक्ष मानिसहरूको आयोग गठन होस् र छानबिन होस्, दोषी को हो त्यो सार्वजनिक होस् र दोषीलाई सजाय गरियोस् भन्ने म चाहन्छु। तपाईँ गणतन्त्रको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, तर तपाईसँग फरक मत राखेकै कारण आज मानिसहरूलाई तपाईँले प्रहरी हिरासतमा जुन अपमानजनक ढङ्गले राख्नु भएको छ नि, त्यसलाई हामीले इखको रूपमा लिएका छौँ। रमेश लेखकजी, केपी ओलीजी, यसलाई हामीले इखको रूपमा लिएका छौँ। हाम्रो चुनाव जितेको जनताको प्रतिनिधिलाई तपाईँले त्यो खोरमा जसरी अपमानित ढङ्गले राख्नु भएको छ, हाम्रो पार्टीको अध्यक्षलाई, उपाध्यक्षलाई जसरी तपाईँले त्यो खोरमा अपमानित ढङ्गले राख्नु भएको छ, हतकडी लगाएर दुनियाँलाई देखिस् भनेर हिँडाउनु भएको छ, त्यसले हामी होचिएका छैनौँ, त्यसलाई इखको रूपमा लिएका छौँ, इखको रूपमा लिएका छौँ। राजा चाहिन्छ भन्नेहरूका कारण, राजा चाहिन्छ भनेका कारण तपाईँले मानिसहरूलाई थुन्ने हो भने हामी लाखौँ मानिसहरू थुनिन तयार छौँ। जेल खाली गर्नुहोस् हाम्रा लागि, तर यो सँगसँगै याद राख्नुहोस्, तपाईँहरूले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ, त्यसलाई हामीले राम्रोसँगले हेरेका छौँ। तपाईँहरू आफू बस्ने जेल पनि राम्रो बनाएर राख्नुहोस्। आउँछ त्यो दिन, आउँछ, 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 आउँछ। मैले भन्छु, तपाईँहरूले राजा हटाएको भोलिपल्ट नारायण हिटीमा तपाईँहरूले व्यापार गर्न खोज्नु भएको कुरा नेपाली जनताले बिर्सेको छ? म्याद हुँदा हुँदै गोकर्ण रिसोर्ट नवीकरण गरेर तपाईँहरूले पैसा खानुभएको कुरा मान्छेले बिर्सेको छ? दुर्गा प्रसाईले कम्बोडियामा पैसा गएको छ भनेर त्यसै भनेको हो, त्यो कुरा जनतालाई थाहा नभएको कुरा हो। तपाईँले कमिसन खानको लागि आकाशमा उडाउन नमिल्ने जहाज अहिले पनि किनेर 6-6वटा जहाज थन्काइराख्नु भएको छ र नेपाली जनतालाई ऋण बोकाउनु भएको छ, त्यो नेपाली जनताले बिर्सेको छ? तपाईँले अरबौं ऋण बोकाएर एयरपोर्टहरू बनाउनु भएको छ, जहाँ जहाज बसाउन मिल्दैन, अहिले पनि जहाज बस्दैन। नेपाली जनताले बिर्सेको छैन। तपाईँले एक दिन यसको दण्ड बिहोर्नै पर्छ र हामी जिउँदो हुँदैखेरि तपाईँहरूलाई त्यसको सजायको भागी बनाएर छाड्छौँ। त्यसकारण आफू पहिले मन्त्री भएर, प्रधानमन्त्री भएर बस्ने सुविधा सम्पन्न क्वार्टर मात्र होइन, भोलि पर्सि जीवनको उत्तरार्धमा बस्ने जेल पनि सुविधाजनक बनाएर राख्नुहोस् अहिलेदेखि। यो राज्य आतङ्क सधैँ चल्दैन। हामीलाई शान्तिको कुरा गर्दाखेरि तपाईँले हेप्नुहुन्छ र त्यसलाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने हामी सल्लाह गर्छौँ, तपाईँहरूसँगै सल्लाह गरौँला, देशवासीसँग सल्लाह गरौँला। राप्रपा विद्रोहमा जाओस् भन्ने चाहनुहुन्छ भने सल्लाह गरेरै जान्छौँ, हामी झुक्क्याएर जाँदैनौँ। तपाईँले 52 साल फागुन 1 गते माओवादीहरूले 40 बुँदे माग लिएर आउँदाखेरि यतिको मान्छे देख्नुभएको थियो? देशभरि माओवादीको पक्षमा अहिले राप्रपासँग भएको जनमत देख्नु भएको थियो? एउटा भरुवा बन्दुक, एउटा राइफल बोकेर, केही घरेलु हतियार बोकेर सुरु गरेको माओवादीको विद्रोहले तपाईँ काङ्ग्रेस एमाले भन्नेलाई कुन तहमा पुर्यायो र देश अहिले कुन तहमा पुग्यो देख्नु भएको छ। हामी त देशले थप द्वन्द्व बिहोर्न सक्दैन, देशलाई थप द्वन्द्वमा लैजानु हुँदैन भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। के अहिले पनि राजा चाहिन्छ भनेर बन्दुक बोकेर जङ्गल पस्न 2-4 हजार मान्छे छैनन् होला त? 2-4 हजार युवाहरू हतियार बोकेर जङ्गल पस्न नसक्ने अवस्था हो र? हामीले डराएर होइन, यो राम्रो बाटो होइन, यसले कसैलाई पनि फाइदा गर्दैन भनेर हामीले शान्तिपूर्ण बाटोमा हिँड्न खोजेका हौँ। त्यसकारण म केपी ओली र गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, सत्ता सधैँभरि तपाईँहरूको हातमा हुँदैन, जनता तपाईँको गोठको गाईबस्तु होइन, राप्रपालाई कमजोर नठान्न म फेरि पनि भन्न चाहन्छु। तपाईँहरू सोच्नुहोस्, हाम्रा थुनामा रहेका नेताहरूलाई निशर्त छोड्नुहोस्। तपाईँहरूले जति दिन थुन्नुहुन्छ, तपाईँहरूले जिते, दुःख दिए, चाखिस भनेर भन्ने ठान्नु होला, तर जति दिन तपाईँहरूले हाम्रो नेताहरूलाई थुन्नुहुन्छ, हाम्रो साथीहरूलाई थुन्नुहुन्छ, यो जनमत दिन दुगुना रात चौगुना बढेर जान्छ।
ए यो देशमा राजा चाहिन्छ भन्नु, हिन्दू राष्ट्र चाहिन्छ भन्नु, सङ्घीयता चाहिँदैन भन्नु सङ्गठित अपराध हो? यो देशमा राजा चाहिन्छ भन्नु राज्य विरुद्धको अपराध हो? यो राप्रपाको कार्यकर्ताले मात्र होइन, तपाईको काङ्ग्रेस, एमाले, माओवादीको कार्यकर्ताले पनि, जसमा अलिकति स्वाभिमान छ, जो इमान्दार छ, उसले पनि सोचिराखेको छ यो त गल्ती भयो, अति भयो भन्ने कुरा ठानिराखेको छ। तपाईले जुन अति गरिराख्नु भएको छ, यो अतिलाई देशले हेरेको छ, छरछिमेकले हेर्छ र दुनियाँले हेर्छ। त्यसकारण हामी आत्तिएका छैनौँ। म फेरि पनि भन्छु, तपाईँ यदि सुरक्षित अवतरण चाहनुहुन्छ, देशमा हिंसा नभड्कोस् र देशमा थप द्वन्द्व नहोस् भन्ने चाहनुहुन्छ भने तुरुन्तै हाम्रो नेताहरू लगायत अरू सबैलाई छोड्नुहोस्, निष्पक्ष छानबिन आयोग गठन गर्नुहोस् र त्यसको रिपोर्ट अनुसार कारवाही अगाडि बढाउनुहोस्। म यही कुरा आग्रह गर्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, हामीले लामो समयदेखि देशमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा, सङ्घीयताको खारेजीको कुरा जुन उठाएका छौँ, त्यो केवल हामीले यो राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजीको कुरा मात्रै होइन। हामीले राज संस्था पुनर्स्थापनापछि अथवा राजा कस्तो हुने, देशको शासकीय व्यवस्था कस्तो हुने भन्ने सम्मका कुराहरू स्पष्ट रूपमा यस प्रकारका सभाहरूमा राख्दै आएका छौँ। कतिलाई भ्रम छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्रिय राज संस्थाको कुरा गरेकी होइन। हामीले भनेको पूर्ण संवैधानिक राज संस्था। राजा आफै ठिक पनि गर्दैनन्, बेठिक पनि गर्दैनन्, तर बेठिक गर्न नदिने, गलत गर्न नदिने अभिभावकको रूपमा रहन्छ। त्यसकारण हामीले प्रष्टसँगले भनेका छौँ, अभिभावकीय संस्थाको रूपमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। तपाईहरूले आज यतिका मानिसहरू हुनुहुन्छ, तपाईहरू कसैले अहिलेसम्म कोही मतदाताले मत दिने क्रममा आफ्नो प्रधानमन्त्रीलाई भोट दिन पाउनु भएको छ? अहिलेको प्रधानमन्त्री तपाईहरूले भोट दिएको प्रधानमन्त्री हो? कोही एमालेकै साथीहरू पनि हुनुहुन्छ भने भन्नुहोस् त, अहिले एमालेको पार्टी अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तर तपाईँले केपी ओलीलाई भोट दिएको हो? भनेको एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउने प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन नसक्ने रहेछ भन्ने कुरा हाम्रो अभ्यासले प्रमाणित गर्यो। उहाँ चीन जाँदाखेरि पनि देशको प्रधानमन्त्रीले के मागे? झापा क्षेत्र नम्बर 5 मा एउटा रङ्गशाला चाहियो भनेर मागे। हैन? किनभने सानो निर्वाचन क्षेत्रबाट सानो जनमतबाट जितेर आएको मान्छेले त्यसै ठाउँको लागि बेसी काम गर्नुपर्ने। त्यसकारण त्यस्तो होइन, सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हुनु पर्यो र प्रधानमन्त्री एउटा सानो निर्वाचन क्षेत्रको लागि होइन, सिङ्गो देशको लागि उत्तरदायी हुनु पर्यो। त्यसको लागि सरकार स्थायी बनाउनको लागि समेत प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र एउटा मान्छेले दुई कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। एउटा मान्छेले 5 वर्षमा 10 वर्षमा गरेन भने 11 वर्षमा चाहिँ गर्छ त, हैन? त्यस कारणले अहिलेको जस्तो राल सिंहान आइन्जेल, मैले फेरि अपमानजनक भनेको होइन, हैन, घाटै नपुगेसम्म प्रधानमन्त्री भइराख्ने पदमा बसिराख्ने जुन व्यवस्था छ त्यसको अन्त्य गर्न खोजेको। त्यस कारणले एउटा व्यक्तिले दुई कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भए पुग्यो। तपाईँ अहिले हेर्नुहोस्, नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्वहरूलाई समेत तलब भत्ता खुवाएर अहिले देश चलाउनु परिराखेको छ। त्यो तलब भत्ता खुवाउनको लागि पनि अहिले ऋण लिनुपर्ने अवस्था छ। त्यसकारण यो जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गरेर देशको अर्थतन्त्रलाई मजबुत पार्नको लागि पनि हामीले प्रदेश तहको खारेजी गर्न जरुरी छ।
त्यसकारण हामीले प्रदेशको खारेजीको मुद्दा उठाएका हौँ। हिन्दू राष्ट्र नेपालको पहिचानको रूपमा हामीले हिन्दू राष्ट्र भन्दाखेरि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हुनुपर्छ भनेर भनेको छौँ। भ्रष्टाचारको विरुद्धको कुरा मैले अघि भने, हामी त भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने पार्टी, त्यसमाथि पनि अझ त्यो पार्टीको अध्यक्षले त मैले एक कदम अगाडि बढेर भनेको छु कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्नु त सैद्धान्तिक कुरा भयो, त्यो त जसले पनि भन्न सक्छ। तर त्यो पार्टीको अध्यक्ष जसले धेरै ठुल्ठुलो जिम्मेवारीमा बस्ने मौका त प्राप्त गरेको छुइनँ, तर एउटा वडाको अध्यक्षदेखि लिएर देशको उप प्रधानमन्त्रीसम्म हुने मौका पाएँ। यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु र भविष्यमा पनि कुनै प्रकारको भ्रष्टाचार गर्ने छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। भनेपछि भ्रष्टाचार देशको मुख्य शत्रु हो। भ्रष्टाचार जसले गरेको भए पनि, जसले गरेको भए पनि दण्डित हुनुपर्छ। हाम्रो देशभित्रै हामीले हाम्रो बिजुलीको, हाम्रो पर्यटनको, हाम्रो कृषिको विकास गरेर अहिले पछिल्लो दिनमा विकसित भइरहेको सूचना प्रविधिको उपयोग गरेर यो देशलाई 5-10 वर्षभित्रमै समुन्नत देश बनेको हामीले देख्न पाउँछौँ। अहिलेका गणतन्त्रवादीहरू
भ्रष्ट सरकार मुर्दाबाद, देशको लागि मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर भेट्छौ। यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद।
मुटुभित्र दबेको आक्रोश अब फुट्छ, तिम्रा तागत र तिकदमले छेक्न सक्दैनौ। यो ज्वालामुखी अब फुट्छ, यो ज्वालामुखी अब फुट्छ। कति रोक्न नखोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ।
नेपालको सपना अब साकार हुन्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। आदरणीय यस कार्यक्रमका सभा
कति मिचो मिचो गर्छौ, कति लुकाउँछौ, तिम्रो बेइमानी जनताको सागर उर्लन्छ, बगाउँछ तिम्रो सैतानी, जनताको सागर उर्लिन्छ, बगाउँछ तिम्रो सैतानी।
कहाँ कहाँ हराएको जस्तो अनुभूति भएको हो कि राष्ट्रवादीहरूको उत्साहमा कमी आउन हुँदैन है। राष्ट्रवादीहरूको जोसमा कमी आउन हुँदैन, हुँदैन, किनकि हामीहरू यो देशलाई राजा सहितको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापित गर्ने जिम्मेवारी बाँकी छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा पार्टीका निर्देशन समितिका अध्यक्ष आदरणीय डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
ज्ञानेन्द्र साईले बोल्दा त यो सबै जुम्का उठेको थियो नि।
हेर्नै पाइएन। म होइन, त्यसरी बोल्ने हो नि।
सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा बस्नुभएका पार्टीका वरिष्ठ मित्रहरू र उपस्थित जनसमुदाय, साथीहरू, सर्वप्रथम म चैत्र 15 गतेको घटनामा नेपाल सरकारको गोलीबाट मृत्यु हुनुभएका सबिन महर्जन र सुरेश रजक दुईटा युवाहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मित्रहरू, मभन्दा अगाडि बोल्ने एकजना युवा मित्रले एउटा कविताबाट सुरु गर्नुभएको थियो। मलाई पनि उहाँको कविता सुनेपछि मलाई पनि चार लाइन लेख्न मन लाग्यो र म त्यो पढेर तपाईँहरूलाई सुनाउँछु। हे रावणका कलयुगे कुरूप अवतारहरू, हे रावणका कलियुगे कुरूप अवतारहरू, अब कति लुट्छौ जनतालाई, अब कति लुट्छौ जनतालाई? जनता हेर्दैछन्, जनता बुझ्दैछन्।
यो भव्य सभाका सभापति बागमती प्रदेश कमिटीका अध्यक्ष विक्रमबहादुर थापाज्यू, श्रद्धेय पूर्व अध्यक्षज्यूहरू, पार्टीका उपाध्यक्ष, महामन्त्री लगायत सबै नेता साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर ऐक्यबद्धता व्यक्त गर्न आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू, हामीलाई हौसला र बल प्रदान गर्न उपस्थित सम्पूर्ण प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, अन्य महानुभावहरू, आज धेरै कुराहरू जो हामीले राख्नुपर्ने थियो पूर्ववक्ता साथीहरूले पनि राख्नु भएको छ। मैले पनि केही राख्ने छु, तर हामीभन्दा बेसी हामीले के कुरा राख्न खोजिराखेका छौँ र हामी के कुराले छटपटाइराखेका छौँ, त्यो तपाईँ स्वयं त्यही कुराले छटपटाइराख्नु भएको छ, त्यही कुरा बोकेर तपाईँ आउनुभएको छ। अहिले हामीले देशभर यस प्रकारका 6वटा सभा सम्पन्न गरेर यो 7औं सभा गरिराखेका छौँ। हामीले देश अब यही अवस्थाबाट अगाडि जान सक्दैन। देश पछाडि फर्कने कुरा पनि होइन र देशलाई पछाडि फर्काउने कुरा पनि होइन, तर अब देश यहीँ रहन सक्दैन। देशलाई अगाडि जानै छ, तर यही बाटोबाट देश अगाडि जान सक्दैन। त्यसकारण देशलाई एउटा नयाँ समझदारीको आवश्यकता छ र त्यसको लागि शान्तिपूर्ण ढङ्गले सबै राजनीतिक शक्तिहरू अटाउने गरी सबै राजनीतिक शक्तिहरूको सहमतिमा एउटा नयाँ समझदारी गरौँ। हिजोका पनि राम्रा कुराहरू समेटेर जाउँ र अहिलेका पनि केही राम्रा कुराहरू छन्, तिनलाई पनि लिए।
आदरणीय साथीहरू, अहिले देश चाहिँ निकै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। यसबीचमा देशका विभिन्न ठाउँहरूमा आन्दोलनका श्रृङ्खलाबद्ध घटनाहरू भएको हामी सबैले आभास गरेका छौँ। पछिल्लो एक महिना यता दिनौँ जस्तो चार पाँच ठाउँ, चार पाँच भन्दा बढी ठाउँमा चार पाँचवटा भन्दा बढी समूहको फरक फरक आन्दोलन छ। जसो कि आजकै दिन हेर्ने हो भने पनि राज संस्था पुनर्स्थापना मूल समितिको पनि एउटा आध्यात्मिक जागरण सभा धुम्बाराहीमा भयो। त्यस्तै गरी देशभरका शिक्षकहरू एकत्रित भएर आफ्नो पेसागत हक हित संरक्षणको निमित्त भन्दै काठमाडौँको बानेश्वरमा ढपक्कै ढाक्ने गरी लाखौँ शिक्षकहरूको उपस्थितिमा उनीहरूले आफ्नो आन्दोलनलाई आज आठौँ दिनदेखि निरन्तर रूपमा अगाडि बढाइरहेको हामी पाउन सक्छौँ। त्यति मात्र नभएर आदरणीय साथीहरू, राजावादी समूहको पनि आन्दोलन छ। त्यस्तै गरी जनमोर्चा पार्टी चित्रबहादुर केसीको सङ्घीयता खारेजी र गणतन्त्रको रक्षाको लागि भन्दै आन्दोलन सुरु गरिएको अवस्था छ। त्यस कारणले गर्दा पछिल्लो गतिविधिहरू हेर्दा यो सरकारले गरेका काम कारबाहीप्रति अधिकांश जनताहरूको असन्तुष्टि हामी पाउन सक्छौँ। त्यसैको असन्तुष्टि र आक्रोश चाहिँ विभिन्न आन्दोलन मार्फत सडकमा पोखिने क्रम दिन प्रतिदिन बढ्दो छ। त्यसकारण म सम्बन्धित सरकारवाला निकायहरूलाई यस सम्बन्धमा समयमा नै गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, जबकि आन्दोलन एकपछि अर्को गर्दै बढ्दै जाने र यसले देशको शान्ति सुरक्षामा पनि गम्भीर असर पार्छ। साथै गरी त्यति मात्र नभएर आम सर्वसाधारण जनताहरू शान्ति, सुरक्षा र अमन चयनको महसुस गर्न सक्दैनन्। यसकारण यी सबै कुराहरूलाई ध्यानमा राखी नेपाल सरकारले यस सम्बन्धमा उपयुक्त नीति तुरुन्तै अख्तियारी गरोस् र यस बीचमा लोकतन्त्र र यस देशको वर्तमान संविधान, नेपालको संविधानभित्र नै बसेर सबैलाई एकत्रित गर्दै असन्तुष्टिहरूलाई तुरुन्तै वार्ता र संवाद मार्फत सहमति, समझदारीका एकतालाई मूल मन्त्र मानेर अगाडि बढ्नु नै सम्पूर्ण देशवासीको लागि श्रेयस्कर हुनेछ। त्यसकारण सबै आम जनसमुदायहरू लगायत सम्बन्धित निकायलाई यस विषयमा गम्भीर बन्नको लागि म हार्दिक अनुरोध गर्दछु र देशमा शान्ति, सुरक्षा, अमन चयन, सुशासन हामी सबैको आम नेपालीहरूको साझा इच्छा आकाङ्क्षा हो र यो नै वर्तमान समयको माग र युगको अपेक्षा हो, युगको चाहना हो। त्यसकारण यसलाई तुरुन्त, जस्तो शिक्षकको माग तुरुन्तै समाधान गरिनुपर्छ, जबकि आठौँ दिनसम्म पनि शान्तिपूर्ण आन्दोलनमा व्यस्त हुनुहुन्छ। त्यसकारणले शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था नगरियोस् र त्यसै गरी राजावादीको नाममा उठेका मागहरू पनि तुरुन्तै सरकारले सम्बोधन गर्न सकोस् र अन्य विरोधका आवाजहरूलाई सरकारले समयमै सुनेर लोकतान्त्रिक सरकारको आभास दिन सफल बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सुरु गरौँ। बुझ्यो क्या? त्यो नगर्नु है, गरौँ। आदरणीय साथीहरू, सम्पूर्णमा नमस्कार छ। देश अहिले असाध्यै विषम परिस्थितिमा अगाडि बढिरहेको अवस्थामा देश दुनियाँको खबर बिउजाउन हामी नलेज नग युट्युब च्यानलबाट यहाँ समक्ष उपस्थित भइसकेका छौँ। यस बिचमा हाम्रो देश प्राकृतिक हिसाबले पनि निकै धनी देश छ, भौगोलिक हिसाबले हामी त्यत्तिकै अब्बल छौँ। तथापि पछिल्लो समय विश्व संसार, विश्व जगत चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीबाट अगाडि बढ्दै गरेको यस परिवेशमा आइसिटीको क्षेत्रमा
मुनि खिच्छ।
ठुलै चमत्कारिक परिवर्तनहरू आइरहेको अवस्थामा नेपालमा सूचना प्रविधि क्षेत्रको सम्भावना, अवसर र यसका चुनौतीहरू सम्बन्धमा आज म तपाईँहरूसम्म समक्ष संक्षेपमा कुराकानी गर्न जाँदैछु। यस बिचमा हामीसँग एकजना IT का जानकार हुनुहुन्छ, मिस्टर सुमन भण्डारीजी। सुमनजी नमस्कार।
नमस्कार सर, नमस्कार।
सबैभन्दा पहिले तपाईँलाई म अहिले पछिल्लो समय देशमा बढ्दो
उहुँ।
राजनीतिक विकृति विसङ्गति सम्बन्धमा एउटा क्वेसन राख्न चाहन्छु। तपाईँलाई के लागिरहेछ, देशमा यो राजनीतिक अस्थिरता आउनुका पछाडि कारणहरू के के होला?
अब सर्वप्रथम धन्यवाद सरलाई। क्वेसन त सोध्नुभयो सूचना प्रविधि सम्बन्धी भनेर, अलिकति राजनीतिक विषयवस्तुतिर गयो।
होइन, ठिकै छ, एउटा राजनीतिक क्वेसनबाट मैले सुरु गरेँ अनि तपाईँलाई सूचनामै आउँछु।
ए अब राजा आउँछ नि, ठिक भइहाल्छ नि।
ल ठिक छ। अब त्यसो भए नेपालमा अब धेरै जस्तो क्षेत्रमा चाहिँ अलिकति व्यापार घाटा पनि भइरहँदै गर्दा सूचना प्रविधि क्षेत्रमा केही फड्को मारेको र सूचना प्रविधिसँग सम्बन्धित वस्तु तथा सेवाको निर्यात गरेर केही राजस्व सङ्कलन गर्न पनि सफल भएको हामीले पाएका छौँ।
उहुँ, उहुँ, उहुँ।
यस बिचमा नेपालमा सूचना र प्रविधि क्षेत्रमा के कस्ता अवसरहरू देख्नुहुन्छ मिस्टर सुमनजी?
अब यस्तो छ, सूचना प्रविधि क्षेत्रमा अहिले भइरहेका जति पनि गतिविधिहरू भइरहेका छन्, भनौँ न तपाईँले आउटसोर्सको कुरा गर्नुभयो, विदेशी कम्पनीहरूले आफ्नो काम सस्तो, भरपर्दो र दक्ष जनशक्ति अरू अरू कुनै देशबाट आपूर्ति गरेर त्यसलाई अलिकति सस्तो तरिकाले उनीहरूले यहाँबाट निर्यात गरेर लगिरहेको अवस्था जुन छ। र अहिले साउथ एसियाको नै सबैभन्दा आउटसोर्समा हब भनेर चाहिँ बेङ्गलोरलाई चिनिन्छ। र त्यसै गरी अहिले पाकिस्तान, बङ्गलादेश अनि नेपाल लगायतका देशहरूबाट अत्यन्तै सस्तो जनशक्ति र जसले चाहिँ एकदमै गुणस्तरीय काम सस्तो जनशक्तिबाट लिन सकिने भएकोले गर्दाखेरि अमेरिकन कम्पनीहरू, युरोपियन कम्पनीहरू, इभन अस्ट्रेलियन कम्पनीहरू पनि अब यतातिर आकर्षित भइरहेका छन्। र अहिले पछिल्लो क्रममा हामीले अस्ति गगन थापाज्यू, हाम्रो मान्यज्यूले, एकजना महामन्त्रीज्यूले भन्नुभयो त्यो कृतिपुरको डाँडामा चाहिँ 2 लाख 3 लाख मान्छेहरूले उडाउनु चाहिँ उडाए। उहाँको कुरामा आंशिक सत्यता चाहिँ छ, तर त्यसको लागि चाहिँ अब के के स्किल सेट चाहिने हो। अब अहिले के छ भन्दाखेरि मैले देखेको लगभग लगभग विद्यार्थीहरू पहिला कमर्स पढ्ने विद्यार्थी धेरै हुन्थे, अहिले IT पढ्ने विद्यार्थी। तपाईँ IT पनि एउटा फ्याकल्टी हेर्नुहोस् त, तपाईँको इन्जिनियरिङ भनेको छ, तपाईँको चाहिँ गएर फेरि सिएसआइटी भनेको छ, बिसिए भनेको छ, बिआइएम भनेको छ, दुनियाँभरि अब धेरै। अब
ठिक छ, ठिक छ सुमन, एकैछिन रोके। ठ्याक्कै तपाईँ 1 2 3 भनेर गरेर नेपालमा अवसरहरू के के छ यसको भनिदिनुहोस् त।
अवसर त एकदमै धेरै छ। अवसरहरू भनेको अब नेपालमा IT सेक्टरमा हाम्रो सूचना प्रविधि नीति 2072ले नै के भनेको छ भन्दाखेरि तपाईँको उसले टार्गेट दिएको अनुसार काम भएकै छैन। तपाईँको 2020 सम्ममा यो काम गर्नुपर्ने, यो काम गर्नुपर्ने, सम्पूर्ण सरकारी कार्यालयहरू तपाईँको अटोमेसनमा जानुपर्ने, सफ्टवेयरहरू बन्नुपर्ने, दुनियाँ कुरा भनेको छ। त्यो अनुसार हामी गएकै छैन।
भनेपछि धेरै काम बाँकी नै छ, बाँकी नै छ।
त्यो बाँकी भएको कामहरू गर्न एउटा त एकछिन एकछिन बोल्न दिनुहोस्, एकैछिन।
यद्यपि ठिक छ सुमन, ओके ओके, ल भन्नुहोस्।
अब त्यो तपाईँको एउटा राज्यले परिकल्पना गरेको अवस्थामै हामी पुग्न बाँकी छ भने त्यसको लागि जनशक्तिहरू चाहिन्छ। अनि एउटा कुरा के विचार गर्नुपर्छ भने हाम्रो देशको सफ्टवेयर बाहिरकोले चाहिँ बनाइदिँदैन, हाम्रो माटो सुहाउँदो हाम्रो यहाँको बुझेको नेपालीमा टाइप गर्नु पर्ला, भोलि नेपालको नीति नियम बुझेको हुनु पर्ला, यहीँको मान्छेले बनाउनु जस्तो सजिलो बाहिरको हुँदैन। र सँगसँगै के भनेको छ भने नेपालको आन्तरिक कम्पनीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी ग्राह्यता दिएर अनि बाहिर बाहिर जाने उपलब्ध नभएमा भन्ने एउटा छ। त्यसले गर्दा पनि हाम्रो जनशक्तिहरू जति छन् उनीहरूले देशमै अवसर पाउँछन् र सँगसँगै विदेशबाट आउटसोर्स, फ्रिल्यान्सिङ, विभिन्न माध्यमहरूबाट फ्रिल्यान्सिङ गर्ने सम्भावना त सधैँ नै रहन्छ। जति पनि उत्पादन भएका IT जनशक्तिहरू छ सबैजनाले यदि आफ्नो एउटा दक्षता अभिवृद्धि गरे भने उनीहरूले काम पाउँछन्।
ठिक छ, ठिक छ सुमनजी, एकैछिन रोके तपाईँलाई। IT क्षेत्रमा प्रचुर सम्भावना छ, अवसरहरू छ भन्नुभयो।
छ।
यस बिचमा छ नि तपाईँले IT क्षेत्रमा 1 2 3 के के समस्याहरू देख्नु भएको छ?
समस्याहरू धेरै छन् हेर्नुहोस्। समस्याहरू त तपाईँको एकैछिन।
ल 1 2 3 समस्या के छ होला भन्नुहोस् त।
समस्या भनेको तपाईँको जनशक्ति टिकाउन नसक्नु एक नम्बरमा चाहिँ तपाईँको के भने दक्ष जनशक्ति देशमा बस्न सक्ने अवस्था नरहनु, राज्यले त्यो खालको नीति अवलम्बन नगर्नु एक होइन। दुई नम्बरमा के हुन्छ भने गुणस्तरीय शिक्षा। हेर्नुहोस् तपाईँको एउटा के क्राइटेरिया हो त तपाईँको एउटा टेक्नोलोजी फिल्डमा लाग्नको लागि क्राइटेरिया के हो, के पढेकोले पढ्न पाउने अथवा चाहिँ कुन स्किल सेट भोलि इन्ट्रान्समा फिल्टर गर्ने कुरा। अहिले अलिकति गुणस्तरहीन जनशक्ति पनि आइरहेको भएको भएर र मार्केटमा चाहिँ अलिकति जसले साँच्चीकै गर्न सक्छ उसको लागि चाहिँ च्यालेन्जिङ भइरहेको छ। दुई।
ठिक छ, 2 अवसरहरू भन्नुहोस्।
अब तिन
3 नम्बरमा
नम्बरमा भनेको अहिले अलिकति अहिले पछिल्लो क्रममा अलिकति केही सुधार भयो। यो बाहिरबाट जति पनि आउटसोर्स गरेको छौँ हाम्रो फ्रिल्यान्सिङ गर्नेहरूलाई चाहिँ उनीहरूलाई ट्याक्सको दायराभन्दा बाहिर राख्नुपर्छ मेरो विचारमा होइन। उनीहरू
ए त्यसमै मस्त कमाउने ट्याक्स नतिर्ने भन्ने कुरा तपाईँको हो।
होइन यो भन्दा पनि
राज्यलाई ट्याक्स नतिर्ने के अपराध हुँदैन?
होइन, यो अपराध यस्तो छ, तपाईँले जनशक्ति पनि त टिकाइराख्ने एउटा चाहिँ नीति त लिनु पऱ्यो नि त।
ए जनशक्ति टिकाइराख्न सस्टेन गर्नलाई ट्याक्स नतिरिकने भन्ने कुरा गर्नुभयो तपाईँले।
जस्तै त्यही मान्छे विदेश गएर भोलि विदेश गएर उसले ट्याक्स दिनु पर्दैन अथवा होइन, अहिलेको केसमा युरोपियन कन्ट्री अमेरिकामा ट्याक्स दिनुपर्छ, तर त्यस्ता देशहरू छन् जहाँबाट हाम्रो आउटसोर्सिङलाई है, मैले भनेको आउटसोर्सिङ तपाईँले एउटा फ्रिल्यान्सिङ काम गर्नुहुन्छ भने त्यसमा लिमिटेड ट्याक्स लगाएर गऱ्यो भने उनीहरूलाई त एउटा मोटिभेसन हुन्छ नि त।
ठिक छ, ठिक छ सुमनजी, ल ठिक छ, तपाईँले सम्भावना र अवसरका कुरा गरिहाल्नुभयो। अब चुनौतीहरू भन्नुहोस् त, 1 2 3 के के चुनौती छ र सरकारले के के कस्ता थप सुविधा दियो भने तपाईँहरू जस्ता आइटीमा जानकार मान्छेहरू बढी सक्षम सबल भएर प्रोत्साहित हुनुहुन्छ?
चुनौती भनेको एउटा यस्तो दिन आउँदैछ, देशमा पढेको दक्ष जनशक्ति नै नरहने दिन आउँदैछ, त्यसलाई रोक्नलाई राज्यले के गर्ने? अहिले ग्लोबल मार्केटमा तपाईँको मार्केट ग्लोबल छ, ग्लोबल मार्केटमा गइरहँदा नेपालमा एउटा अधिकृत सरहको कर्मचारीलाई राज्यले दिन्छ 40,000, 40देखि 45,000 तलब दिन्छ।
यसको अर्थ त सुरुमै तपाईँ भन्नुहुन्छ तलबमानमा यथेष्ट वृद्धि गर्नुपर्छ कि अनेक?
हो होइन, तलब होइन, तलब भन्नु होइन, तलब वृद्धि भन्दा पनि राज्यले यहाँका दक्ष जनशक्तिहरूलाई यहीँ देशमै बसेर उनीहरूले चाहिँ एउटा गुणस्तरीय जीवनयापन गर्न सक्ने खालको वातावरण बन्नु पर्यो।
भन्नुहोस् त, भन्नुहोस्।
एउटा चाहिँ अब राजनीतिक कुरा जोडिएरै आउँछ, पोलिटिकल इनस्टेबिलिटी भन्छ नि, अस्थिरताले गर्दाखेरि देशमा झन्झनै अस्थिरतातर्फ जाँदाखेरि भविष्य नदेख्दा मान्छेहरू अत्तालिएर भोलि भविष्य छैन भनेर चाहिँ खुट्टो उचालिरहेको अवस्था छ अहिले। अहिले तपाईँ हामी अब देख्न सक्छौँ कलेजहरूमा पनि तपाईँको सेकेन्ड थर्ड सेमेस्टरबाट विदेश जाने चलन अब अहिलेको नयाँ होइन, त्यो बढ्दो छ, विकराल छ त्यो कुरा होइन। त्यसले गर्दाखेरि दक्ष जनशक्ति ब्रेन,
ब्रेन ड्रेन रोक्नुपर्छ भनेपछि रोक्नलाई के गर्ने त? राज्य पक्षबाट के गर्दैछ भन्ने चाहनुहुन्छ तपाईँ?
मैले अघि नै भनिसकेँ, नयाँ नयाँ तपाईँको के भन्छ स्टार्टअप, IT related startup बिजनेसहरूलाई चाहिँ प्रमोट गर्ने, कसरी फ्रिलान्सिङ गरिरहेको छ भने उसलाई प्रमोट गर्ने, ट्याक्स थुपार्नेतिर नलाग्ने अहिले। किन एउटा नीति भनेको कस्तो हुनसक्छ भने एउटा समयसम्म हामीले पर्ख र हेर भन्नेको स्थितिमा हुनसक्छ क्या। देशले पनि ट्याक्स मात्रै सङ्कलन गर्नेतिर भन्दा पनि पहिला दक्ष जनशक्तिहरूलाई सस्टेन गरौँ, उनीहरूलाई यतै राखौँ।
तपाईँ के त्यसो भए सुमनजी, तपाईँ नीतिगत समस्या देख्नुहुन्छ कि संस्थागत संरचना, संस्थागत समस्या देख्नुहुन्छ अहिले पछिल्लो समय?
नीतिगत समस्या छ, नीतिगत समस्या हो, संस्थागत समस्या भन्दा नीतिगत समस्या हो।
नीतिगत समस्या चाहिँ नीतिमै तपाईँ समस्या देख्नुहुन्छ भनेपछि अब यस नेपाल सरकारले ठ्याक्कै एक दुई दिन के गर्दैछ भन्ने लाग्छ, जसले गर्दा तपाईँ यस्ता आइटीमा जानकार मान्छेहरू र आइटीमा भविष्य बोकेका मान्छेहरू चाहिँ यसमा आउन आकर्षित बनाउनु अथवा प्रोत्साहित हुन्।
यो चाहिँ अब यो हाम्रो छिमेकी राष्ट्र इन्डियामा हाम्रो मोदी सरकारले चाहिँ के गरेको थियो एकचोटि भन्दाखेरि तपाईँको बिल गेट्ससँग गएर माइक्रोसफ्टको होइन सिइओ बिल गेट्ससँग भेट्ने, त्यसै गरी जुकरबर्ग, मार्क जुकरबर्ग फेसबुकका सिइओसँग भेट्ने र के कोलाबोरेसन गर्न सकिन्छ अन्तर्राष्ट्रिय लेभलमा इन्डियाको र त्यो उनीहरूको बिचमा उसले त्यो लेभलको छलफल उसले चलाएको थियो। त्यस्तै नेपालको पनि प्रधानमन्त्री लेभलबाट अथवा सरकार लेभलबाट नै कुनै मल्टिनेसनल कम्पनीहरूसँग गएर टाइअप गर्न सकिन्छ, एमओयु गर्न सकिन्छ, हामीसँग यस्ता जनशक्तिहरू छन्, एटलिस्ट यति भनेर केही कुरा चाहिँ माथिल्लो लेभलबाट हो सरकारले
भनेपछि मल्टिनेसनल कम्पनीहरूसँग एलायन्स गर्नु पर्यो, गभर्मेन्टले इनिसिएसन लिनु पर्यो, गभर्मेन्टले लिनु पर्यो होइन?
इनिसिएसन लिएर के गर्न सकिन्छ, अरूले कसरी बढिरहेका छन्।
राज्यले, सुमनजी ठिक छ, राज्यले अहिले कुल बजेट पनि आउँदैछ, जेठ 15 गते बजेट भाषण छ, यसमा के अरे यो सूचना प्रविधि नीतिलाई कार्यान्वयन गर्नको लागि राज्यले कति पर्सेन्ट जति बजेट छुट्यायो भने तपाईँहरू आश्वस्त हुनुहुन्छ? तपाईँको अपेक्षा कति हो
अब पर्सेन्ट कति हो भने बजेटै कति आउँछ थाहा छैन होइन।
बजेटको करिब करिब पर्सेन्टमा क्या, जति कुल बजेटको कति पर्सेन्ट अहिलेसम्म
बजेट पनि छुट्याउनु पर्दैन, आइटीको लागि के बजेट छुट्याउनु पर्छ र? आइटीको लागि त नीति होइन, आइटीको लागि राज्यले केही बनाइदिएर त्यहाँ एउटा ठुलो घर बनाइदिएर त्यहाँ लगेर हुलेर मान्छेहरूलाई चाहिँ त्यहाँ काम लगाउने भन्ने त होइन।
यो त्यसै फरार जान्छ IT नीतिमा चेन्ज गर्नु पर्यो।
बजेट त्यस्तो छुट्याउनु पर्दैन, नीतिगत रूपमा चाहिँ अलिकति केही सहजता हुनसक्छ।
ए नीतिगत परिवर्तन गर्नु पर्यो।
र अघि मैले भने जस्तै त्यस्ता मल्टिनेसनल कम्पनीहरू जसले चाहिँ अब त्यस्ता देशहरूसँग कोलाबोरेसन गरेर हामीलाई यहाँका जनशक्तिहरूलाई यहीँ बसेर उहाँको काम गर्न सक्ने खालको एउटा नीति अवलम्बन गर्न सकिन्छ। अहिले पछिल्लो क्रममा देखेको समस्या पनि के छ भने हामी फ्रिलान्सरहरूलाई चाहिँ अलिकति काम लगाउने लगाउने लास्टमा झुलाउने खालको चाहिँ पनि छ कि अहिले ग्लोबल मार्केटमा आइटीमा जति फ्रिलान्सिङमा चाहिँ पैसा छ भने पनि त्यस्तो खालको कुराहरूलाई पनि अब यो यिनीहरूको देशमा त यति पैसाले यति हुन्छ भन्ने खालको अब इन्डियनहरूले नै, इन्डियनहरू जता पनि हुन्छन् होइन, उनीहरूले नै त्यसरी अलिकति कन्ट्रोल गरिरहेको त्यस्तो अवस्था छ। त्यसलाई रोक्नको लागि हामीले के गर्छौँ भने राज्यले नै कुनै एउटा कम्पनीसँग गरिदियोस्, बिचमा पैसा खाने मान्छे हुन्छन् नि बिचौलिया हो, बिचौलियाहरूलाई चाहिँ बाइपास गरेर त्यस्ता जति पनि एपहरू छन् बिचौलियाहरूले पैसा कमाएर अनि हामीले काम लिने, त्यसलाई चाहिँ राज्यले नै ओनरसिप लिएर के अगाडि बढ्न सक्छ।
ए बिचौलिया। हस्, धन्यवाद महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद सुमनजी।
ल धन्यवाद, thank you, बोल्ने अवसर दिनुभयो डिबी सर।
आदरणीय साथीहरू, अहिले देश चाहिँ निकै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। यसबीचमा देशका विभिन्न ठाउँहरूमा आन्दोलनका श्रृङ्खलाबद्ध घटनाहरू भएको हामी सबैले आभास गरेका छौँ। पछिल्लो एक महिना यता दिनौँ जस्तो चार पाँच ठाउँ, चार पाँच भन्दा बढी ठाउँमा चार पाँचवटा भन्दा बढी समूहको फरक फरक आन्दोलन छ। जसो कि आजकै दिन हेर्ने हो भने पनि राज संस्था पुनर्स्थापना मूल समितिको पनि एउटा आध्यात्मिक जागरण सभा धुम्बाराहीमा भयो। त्यस्तै गरी देशभरका शिक्षकहरू एकत्रित भएर आफ्नो पेसागत हक हित संरक्षणको निमित्त भन्दै काठमाडौँको बानेश्वरमा ढपक्कै ढाक्ने गरी लाखौँ शिक्षकहरूको उपस्थितिमा उनीहरूले आफ्नो आन्दोलनलाई आज आठौँ दिनदेखि निरन्तर रूपमा अगाडि बढाइरहेको हामी पाउन सक्छौँ। त्यति मात्र नभएर आदरणीय साथीहरू, राजावादी समूहको पनि आन्दोलन छ। त्यस्तै गरी जनमोर्चा पार्टी चित्रबहादुर केसीको सङ्घीयता खारेजी र गणतन्त्रको रक्षाको लागि भन्दै आन्दोलन सुरु गरिएको अवस्था छ। त्यस कारणले गर्दा पछिल्लो गतिविधिहरू हेर्दा यो सरकारले गरेका काम कारबाहीप्रति अधिकांश जनताहरूको असन्तुष्टि हामी पाउन सक्छौँ। त्यसैको असन्तुष्टि र आक्रोश चाहिँ विभिन्न आन्दोलन मार्फत सडकमा पोखिने क्रम दिन प्रतिदिन बढ्दो छ। त्यसकारण म सम्बन्धित सरकारवाला निकायलाई यस सम्बन्धमा समयमा नै गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, जबकि आन्दोलन एकपछि अर्को गर्दै बढ्दै जाने र यसले देशको शान्ति सुरक्षामा पनि गम्भीर असर पार्छ। साथै गरी त्यति मात्र नभएर आम सर्वसाधारण जनताहरूले शान्ति, सुरक्षा र अमन चयनको महसुस गर्न सक्दैनन्। यसकारण यी सबै कुराहरूलाई ध्यानमा राखी नेपाल सरकारले यस सम्बन्धमा उपयुक्त नीति तुरुन्तै अख्तियारी गरोस् र यस बीचमा लोकतन्त्र र यस देशको वर्तमान संविधान, नेपालको संविधानभित्र नै बसेर सबैलाई एकत्रित गर्दै असन्तुष्टिहरूलाई तुरुन्तै वार्ता र संवाद मार्फत सहमति, समझदारीका एकतालाई मूल मन्त्र मानेर अगाडि बढ्नु नै सम्पूर्ण देशवासीको लागि श्रेयस्कर हुनेछ। त्यसकारण सबै आम जनसमुदायहरू लगायत सम्बन्धित निकायलाई यस विषयमा गम्भीर बन्नको लागि म हार्दिक अनुरोध गर्दछु र देशमा शान्ति, सुरक्षा, अमन चयन, सुशासन हामी सबैको आम नेपालीहरूको साझा इच्छा आकाङ्क्षा हो र यो नै वर्तमान समयको माग र युगको अपेक्षा हो, युगको चाहना हो। त्यसकारण यसलाई तुरुन्त, जस्तो शिक्षकको माग तुरुन्तै समाधान गरिनुपर्छ, जबकि आठौँ दिनसम्म पनि शान्तिपूर्ण आन्दोलनमा व्यस्त हुनुहुन्छ। त्यसकारणले शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था नगरियोस् र त्यसै गरी राजावादीको नाममा उठेका मागहरू पनि तुरुन्तै सरकारले सम्बोधन गर्न सकोस् र अन्य विरोधका आवाजहरूलाई सरकारले समयमै सुनेर लोकतान्त्रिक सरकारको आभास दिन सफल बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सुरु गरौँ। भइसक्यो? त्यो नगर्नु है, गरौँ। आदरणीय साथीहरू, सम्पूर्णमा नमस्कार छ। देश अहिले असाध्यै विषम परिस्थितिमा अगाडि बढिरहेको अवस्थामा देश दुनियाँको खबर बिउजाउन हामी नलेज नग युट्युब च्यानलबाट यहाँ समक्ष उपस्थित भइसकेका छौँ। यस बिचमा हाम्रो देश प्राकृतिक हिसाबले पनि निकै धनी देश छ, भौगोलिक हिसाबले हामी त्यत्तिकै अब्बल छौँ। तथापि पछिल्लो समय विश्व संसार, विश्व जगत चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीबाट अगाडि बढ्दै गरेको यस परिवेशमा आइसिटीको क्षेत्रमा
मुन खिच।
ठुलै चमत्कारिक परिवर्तनहरू आइरहेको अवस्थामा नेपालमा सूचना प्रविधि क्षेत्रको सम्भावना, अवसर र यसका चुनौतीहरू सम्बन्धमा आज म तपाईँहरूसम्म समक्ष संक्षेपमा कुराकानी गर्न जाँदैछु। यस बिचमा हामीसँग एकजना IT का जानकार हुनुहुन्छ, मिस्टर सुमन भण्डारीजी। सुमनजी नमस्कार।
नमस्कार सर, नमस्कार।
सबैभन्दा पहिले तपाईँलाई म पहिले पछिल्लो समय देशमा बढ्दो राजनीतिक विकृति विसङ्गति सम्बन्धमा एउटा क्वेसन राख्न चाहन्छु। तपाईँलाई के लागिरहेछ, देशमा यो राजनीतिक अस्थिरता आउनुका पछाडि कारणहरू के के होला?
अब सर्वप्रथम धन्यवाद सरलाई। क्वेसन त सोध्नुभयो सूचना प्रविधि सम्बन्धी भनेर, अलिकति राजनीतिक विषयवस्तु तिर गयो।
होइन, ठिकै छ, एउटा राजनीतिक क्वेसनबाट मैले सुरु गरेँ अनि तपाईँलाई सूचनामै आउँछु।
ए अब राजा आउँछन्, ठिक भइहाल्छ नि।
ल ठिक छ। अब त्यसो भए नेपालमा अब धेरै जस्तो क्षेत्रमा चाहिँ अलिकति व्यापार घाटा पनि भइरहँदै गर्दा सूचना प्रविधि क्षेत्रमा केही फड्को मारेको र सूचना प्रविधिसँग सम्बन्धित वस्तु तथा सेवाको निर्यात गरेर केही राजस्व सङ्कलन गर्न पनि सफल भएको हामीले पाएका छौँ। यस बीचमा नेपालमा सूचना र प्रविधि क्षेत्रमा के कस्ता अवसरहरू देख्नुहुन्छ मिस्टर सुमनजी?
अब यस्तो छ, सूचना प्रविधि क्षेत्रमा अहिले भइरहेका जति पनि गतिविधिहरू भइरहेका छन्, भनौँ न तपाईँले आउटसोर्सको कुरा गर्नुभयो, विदेशी कम्पनीहरूले आफ्नो काम सस्तो, भरपर्दो र दक्ष जनशक्ति अरू अरू कुनै देशबाट आपूर्ति गरेर त्यसलाई अलिकति सस्तो तरिकाले उनीहरूले यहाँबाट निर्यात गरेर लगिरहेको अवस्था जुन छ। र अहिले साउथ एसियाको नै सबैभन्दा आउटसोर्समा हब भनेर चाहिँ बेङ्गलोरलाई चिनिन्छ। र त्यसै गरी अहिले पाकिस्तान, बङ्गलादेश अनि नेपाल लगायतका देशहरूबाट अत्यन्तै सस्तो जनशक्ति र जसले चाहिँ एकदमै गुणस्तरीय काम सस्तो जनशक्तिबाट लिन सकिने भएकोले गर्दाखेरि अमेरिकन कम्पनीहरू, युरोपियन कम्पनीहरू, इभन अस्ट्रेलियन कम्पनीहरू पनि अब यतातिर आकर्षित भइरहेका छन्। र अहिले पछिल्लो क्रममा हामीले अस्ति गगन थापाज्यू, हाम्रो मान्यज्यूले, एकजना महामन्त्रीज्यूले भन्नुभयो, त्यो कृतिपुरको डाँडामा चाहिँ 2 लाख 3 लाख मान्छेहरूले उडाउनु चाहिँ उडाए। उहाँको कुरामा आंशिक सत्यता चाहिँ छ, तर त्यसको लागि चाहिँ अब के के स्किल सेट चाहिने हो। अब अहिले के छ भन्दाखेरि मैले देखेको लगभग लगभग विद्यार्थीहरू पहिला कमर्स पढ्ने विद्यार्थी धेरै हुन्थे, अहिले IT पढ्ने विद्यार्थी। तपाईँ IT पनि एउटा फ्याकल्टी हेर्नुहोस् त, तपाईँको इन्जिनियरिङ भनेको छ, तपाईँको चाहिँ गएर फेरि सिएसआइटी भनेको छ, बिसिए भनेको छ, बिआइएम भनेको छ, दुनियाँभरि अब धेरै। अब
ठिक छ, ठिक छ सुमन, एकैछिन रोके। ठ्याक्कै तपाईँ 1 2 3 भनेर गरेर नेपालमा अवसरहरू के के छ यसको भनिदिनुहोस् त।
अवसर त एकदमै धेरै छ। अवसरहरू भनेको अब नेपालमा IT सेक्टरमा हाम्रो सूचना प्रविधि नीति 2072ले नै के भनेको छ भन्दाखेरि तपाईँको उसले टार्गेट दिएको अनुसार काम भएकै छैन। तपाईँको 2020 सम्ममा यो काम गर्नुपर्ने, यो काम गर्नुपर्ने, सम्पूर्ण सरकारी कार्यालयहरू तपाईँको अटोमेसनमा जानुपर्ने, सफ्टवेयरहरू बन्नुपर्ने, दुनियाँ कुरा भनेको छ। त्यो अनुसार हामी गएकै छैन।
भनेपछि धेरै काम बाँकी नै छ, बाँकी नै छ।
त्यो बाँकी भएको कामहरू गर्न एउटा त एकछिन एकछिन बोल्न दिनुहोस्, एकैछिन।
यद्यपि ठिक छ सुमन, ओके ओके, ल भन्नुहोस्।
अब त्यो तपाईँको एउटा राज्यले परिकल्पना गरेको अवस्थामै हामी पुग्न बाँकी छ भने त्यसको लागि जनशक्तिहरू चाहिन्छ। अनि एउटा कुरा के विचार गर्नुपर्छ भने हाम्रो देशको सफ्टवेयर बाहिरकोले चाहिँ बनाइदिँदैन, हाम्रो माटो सुहाउँदो, हाम्रो यहाँको बुझेको नेपालीमा टाइप गर्नु पर्ला, भोलि नेपालको नीति नियम बुझेको हुनु पर्ला, यहीँको मान्छेले बनाउनु जस्तो सजिलो बाहिरको हुँदैन। र सँगसँगै के भनेको छ भने नेपालको आन्तरिक कम्पनीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी ग्राह्यता दिएर अनि बाहिर बाहिर जाने उपलब्ध नभएमा भन्ने एउटा छ। त्यसले गर्दा पनि हाम्रो जनशक्तिहरू जति छन् उनीहरूले देशमै अवसर पाउँछन् र सँगसँगै विदेशबाट आउटसोर्स, फ्रिल्यान्सिङ, विभिन्न माध्यमहरूबाट फ्रिल्यान्सिङ गर्ने सम्भावना त सधैँ नै रहन्छ। जति पनि उत्पादन भएका IT जनशक्तिहरू छ, सबैजनाले यदि आफ्नो एउटा दक्षता अभिवृद्धि गरे भने उनीहरूले काम पाउँछन्।
ठिक छ, ठिक छ सुमनजी, एकैछिन रोके तपाईँलाई। IT क्षेत्रमा प्रचुर सम्भावना छ, अवसरहरू छ भन्नुभयो।
छ।
यस बिचमा छ नि तपाईँले IT क्षेत्रमा 1 2 3 के के समस्याहरू देख्नु भएको छ?
समस्याहरू धेरै छन् हेर्नुहोस्। समस्याहरू त तपाईँको एकैछिन।
ल 1 2 3 समस्या के छ होला भन्नुहोस् त।
समस्या भनेको तपाईँको जनशक्ति टिकाउन नसक्नु एक नम्बरमा चाहिँ तपाईँको के भने दक्ष जनशक्ति देशमा बस्न सक्ने अवस्था नरहनु, राज्यले त्यो खालको नीति अवलम्बन नगर्नु एक होइन। दुई नम्बरमा के हुन्छ भने गुणस्तरीय शिक्षा। हेर्नुहोस्, तपाईँको एउटा के क्राइटेरिया हो त तपाईँको एउटा टेक्नोलोजी फिल्डमा लाग्नको लागि क्राइटेरिया के हो, के पढेकोले पढ्न पाउने अथवा चाहिँ कुन स्किल सेट भोलि इन्ट्रान्समा फिल्टर गर्ने कुरा। अहिले अलिकति गुणस्तरहीन जनशक्ति पनि आइरहेको भएको भएर र मार्केटमा चाहिँ अलिकति जसले साँच्चीकै गर्न सक्छ उसको लागि चाहिँ च्यालेन्जिङ भइरहेको छ। दुई।
ठिक छ, दुई अवसरहरू भन्नुहोस्।
अब तिन
3 नम्बरमा।
नम्बरमा भनेको अहिले अलिकति अहिले पछिल्लो क्रममा अलिकति केही सुधार भयो। यो बाहिरबाट जति पनि आउटसोर्स गरेको छौँ हाम्रो फ्रिल्यान्सिङ गर्नेहरूलाई चाहिँ उनीहरूलाई ट्याक्सको दायराभन्दा बाहिर राख्नुपर्छ मेरो विचारमा होइन। उनीहरू
ए त्यसमै मस्त कमाउने, ट्याक्स नतिर्ने भन्ने कुरा तपाईँको हो।
होइन, यो भन्दा पनि
राज्यलाई ट्याक्स नतिर्ने के अपराध हुँदैन?
होइन, यो अपराध यस्तो छ, तपाईँले जनशक्ति पनि त टिकाइराख्ने एउटा चाहिँ नीति त लिनु पऱ्यो नि त।
ए जनशक्ति टिकाइराख्न सस्टेन गर्नलाई ट्याक्स नतिरिकने भन्ने कुरा गर्नुभयो तपाईँले।
जस्तै त्यही मान्छे विदेश गएर भोलि विदेश गएर उसले ट्याक्स दिनु पर्दैन अथवा होइन, अहिलेको केसमा युरोपियन कन्ट्री अमेरिकामा ट्याक्स दिनुपर्छ, तर त्यस्ता देशहरू छन् जहाँबाट हाम्रो आउटसोर्सिङलाई है, मैले भनेको आउटसोर्सिङ, तपाईँले एउटा फ्रिल्यान्सिङ काम गर्नुहुन्छ भने त्यसमा लिमिटेड ट्याक्स लगाएर गऱ्यो भने उनीहरूलाई त एउटा मोटिभेसन हुन्छ नि त।
ठिक छ, ठिक छ सुमनजी, ल ठिक छ, तपाईँ सम्भावना र अवसरका कुरा गरिहाल्नुभयो। अब चुनौतीहरू भन्नुहोस् त, 1 2 3 के के चुनौती छ र सरकारले के के कस्ता थप सुविधा दियो भने तपाईँहरू जस्ता आइटीमा जानकार मान्छेहरू बढी सक्षम सबल भएर प्रोत्साहित हुनुहुन्छ?
चुनौती भनेको एउटा यस्तो दिन आउँदैछ, देशमा पढेको दक्ष जनशक्ति नै नरहने दिन आउँदैछ, त्यसलाई रोक्नलाई राज्यले के गर्ने? अहिले ग्लोबल मार्केटमा तपाईँको मार्केट ग्लोबल छ, ग्लोबल मार्केटमा गइरहँदा नेपालमा एउटा अधिकृत सरहको कर्मचारीलाई राज्यले दिन्छ 40,000, 40देखि 45,000 तलब दिन्छ।
यसको अर्थ त सुरुमै तपाईँ भन्नुहुन्छ तलबमानमा यथेष्ट वृद्धि गर्नुपर्छ कि अनेक?
हो, होइन तलब होइन, तलब भन्नु होइन, तलब वृद्धि भन्दा पनि राज्यले यहाँका दक्ष जनशक्तिहरूलाई यहीँ देशमै बसेर उनीहरूले चाहिँ एउटा गुणस्तरीय जीवनयापन गर्न सक्ने खालको वातावरण बन्नु पर्यो।
भन्नुहोस् त, भन्नुहोस्।
एउटा चाहिँ अब राजनीतिक कुरा जोडिएरै आउँछ, पोलिटिकल इनस्टेबिलिटी भन्छ नि, अस्थिरताले गर्दाखेरि देशमा झन्झनै अस्थिरतातर्फ जाँदाखेरि भविष्य नदेख्दा मान्छेहरू अत्तालिएर भोलि भविष्य छैन भनेर चाहिँ खुट्टो उचालिरहेको अवस्था छ अहिले। अहिले तपाईँ हामी अब देख्न सक्छौँ कलेजहरूमा पनि तपाईँको सेकेन्ड थर्ड सेमेस्टरबाट विदेश जाने चलन अब अहिलेको नयाँ होइन, त्यो बढ्दो छ, विकराल छ त्यो कुरा होइन। त्यसले गर्दाखेरि दक्ष जनशक्ति ब्रेन,
ब्रेन ड्रेन रोक्नुपर्छ भनेपछि रोक्नलाई के गर्ने त? राज्य पक्षबाट के गर्दैछ भन्ने चाहनुहुन्छ तपाईँ?
मैले अघि नै भनिसकेँ, नयाँ नयाँ तपाईँको के भन्छ स्टार्टअप, IT related startup बिजनेसहरूलाई चाहिँ प्रमोट गर्ने, कसरी फ्रिल्यान्सिङ गरिरहेको छ भने उसलाई प्रमोट गर्ने, ट्याक्स थुपार्नेतिर नलाग्ने अहिले। किन एउटा नीति भनेको कस्तो हुनसक्छ भने एउटा समयसम्म हामीले पर्ख र हेर भन्नेको स्थितिमा हुनसक्छ क्या। देशले पनि ट्याक्स मात्रै सङ्कलन गर्नेतिर भन्दा पनि पहिला दक्ष जनशक्तिहरूलाई सस्टेन गरौँ, उनीहरूलाई यतै राखौँ।
तपाईँ के त्यसो भए सुमनजी, तपाईँ नीतिगत समस्या देख्नुहुन्छ कि संस्थागत संरचना, संस्थागत समस्या देख्नुहुन्छ अहिले पछिल्लो समय?
नीतिगत समस्या छ, नीतिगत समस्या हो, संस्थागत समस्या भन्दा नीतिगत समस्या हो।
नीतिगत समस्या चाहिँ नीतिमै तपाईँ समस्या देख्नुहुन्छ भनेपछि अब यस नेपाल सरकारले ठ्याक्कै 1 2 3 के गर्दैछ भन्ने लाग्छ जसले गर्दा तपाईँ यस्ता आइटीमा जानकार मान्छेहरू र आइटीमा भविष्य बोकेका मान्छेहरू चाहिँ यसमा आउन आकर्षित बनाउन अथवा प्रोत्साहित हुन्?
यो चाहिँ अब यो हाम्रो छिमेकी राष्ट्र इन्डियामा हाम्रो मोदी सरकारले चाहिँ के गरेको थियो एकचोटि भन्दाखेरि तपाईँको बिल गेट्ससँग गएर माइक्रोसफ्टको होइन सिइओ बिल गेट्ससँग भेट्ने, त्यसै गरी मार्क जुकरबर्ग फेसबुकका सिइओसँग भेट्ने र के कोलाबोरेसन गर्न सकिन्छ अन्तर्राष्ट्रिय लेभलमा इन्डियाको र त्यो उनीहरूको बिचमा उसले त्यो लेभलको छलफल उसले चलाएको थियो। त्यस्तै नेपालको पनि प्रधानमन्त्री लेभलबाट अथवा सरकार लेभलबाट नै कुनै मल्टिनेसनल कम्पनीहरूसँग गएर टाइअप गर्न सकिन्छ, एमओयु गर्न सकिन्छ, हामीसँग यस्ता जनशक्तिहरू छन् एटलिस्ट यति भनेर केही कुरा चाहिँ माथिल्लो लेभलबाट हो सरकारले
भनेपछि मल्टिनेसनल कम्पनीहरूसँग एलायन्स गर्नु पर्यो, गभर्मेन्टले इनिसिएसन लिनु पर्यो, गभर्मेन्टले लिनु पर्यो होइन?
इनिसिएसन लिएर के गर्न सकिन्छ, अरूले कसरी बढिरहेका छन्।
राज्यले, सुमनजी ठिक छ, राज्यले अहिले कुल बजेट पनि आउँदैछ, जेठ 15 गते बजेट भाषण छ, यसमा के अरे यो सूचना प्रविधि नीतिलाई कार्यान्वयन गर्नको लागि राज्यले कति पर्सेन्ट जति बजेट छुट्यायो भने तपाईँहरू आश्वस्त हुनुहुन्छ? तपाईँको अपेक्षा कति हो
अब पर्सेन्ट कति हो भने बजेटै कति आउँछ थाहा छैन होइन।
बजेटको करिब करिब पर्सेन्टमा क्या, जति कुल बजेटको कति पर्सेन्ट अहिलेसम्म
बजेट पनि छुट्याउनु पर्दैन, आइटीको लागि के बजेट छुट्याउनु पर्छ र? आइटीको लागि त नीति होइन, आइटीको लागि राज्यले केही बनाइदिएर त्यहाँ एउटा ठुलो घर बनाइदिएर त्यहाँ लगेर हुलेर मान्छेहरूलाई चाहिँ त्यहाँ काम लगाउने भन्ने त होइन।
यो त्यसै फरार जान्छ IT, नीतिमा चेन्ज गर्नु पर्यो।
बजेट त्यस्तो छुट्याउनु पर्दैन, नीतिगत रूपमा चाहिँ अलिकति केही सहजता हुनसक्छ।
ए नीतिगत परिवर्तन गर्नु पर्यो।
र अघि मैले भने जस्तै त्यस्ता मल्टिनेसनल कम्पनीहरू जसले चाहिँ अब त्यस्ता देशहरूसँग कोलाबोरेसन गरेर हाम्रा यहाँका जनशक्तिहरूलाई यहीँ बसेर उहाँको काम गर्न सक्ने खालको एउटा नीति अवलम्बन गर्न सकिन्छ। अहिले पछिल्लो क्रममा देखेको समस्या पनि के छ भने हामी फ्रिलान्सरहरूलाई चाहिँ अलिकति काम लगाउने लगाउने लास्टमा झुलाउने खालको चाहिँ पनि छ कि अहिले ग्लोबल मार्केटमा आइटीमा जति फ्रिलान्सिङमा चाहिँ पैसा छ भने पनि त्यस्तो खालको कुराहरूलाई पनि अब यो यिनीहरूको देशमा त यति पैसाले यति हुन्छ भन्ने खालको अब इन्डियनहरूले नै, इन्डियनहरू जता पनि हुन्छन् होइन, उनीहरूले नै त्यसरी अलिकति कन्ट्रोल गरिरहेको त्यस्तो अवस्था छ। त्यसलाई रोक्नको लागि हामीले के गर्छौँ भने राज्यले नै कुनै एउटा कम्पनीसँग गरिदियोस्, बिचमा पैसा खाने मान्छे हुन्छन् नि बिचौलिया हो, बिचौलियाहरूलाई चाहिँ बाइपास गरेर त्यस्ता जति पनि एपहरू छन् बिचौलियाहरूले पैसा कमाएर अनि हामीले काम लिने, त्यसलाई चाहिँ राज्यले नै ओनरसिप लिएर के अगाडि बढ्न सक्छ।
ए बिचौलिया।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
ल, धन्यवाद, thank you, बोल्ने अवसर दिनुभयो डिबी सर।